हेलो नमस्ते, शुभ बिहानी। यहाँहरूलाई चाहिँ एनआरपी ब्लगमा स्वागत छ। म चाहिँ नारायण श्रेष्ठ। बिहानको समय पानी परेर शीतल शीतल, साथै आनन्द, एकदम चिसो चिसो, त्यस्तो चिसो पनि होइन, ठिक्कको जो शीतल मौसममा चाहिँ मर्निङ वाक गर्दाको छुट्टै आनन्द आउँदो रहेछ। म चाहिँ अहिले रेडियम कलेजदेखि यता टाउन प्लानिङभित्र छिर्दैछु है। अहिलेको स्थिति चाहिँ बाटोहरू हेर्दाखेरि होइन पुरै विदेशी पारामा छ है। आनन्द सर र होइन ठिक छ अहिले बाटो। हाम्रो बालेन सरकार आइकन चाहिँ सडक पेटीहरू चाहिँ टाउन प्लानिङ एरिया है। जस पहिलाको दाँजोमा चाहिँ हिँड्न पनि लायकको छ होइन। जस सडक भयो यताउता भयो पुरै सजिएका छन्, गल्ली गल्ली भयो। र विदेशभन्दा कहाँ कति धेरै राम्रो छ नि यार होइन। यो चाहिँ टाउन प्लानिङ एरियाको पार्क है, दामी छ। जे होस् हाम्रो बालेन सरकार आइकनको त्यो गल्ली गल्लीको बाटो पिच भएको छ है अहिले चाहिँ।
चलेपछि त्यही त हो नि।
मैले चाहिँ बिहान बिहान यो फुलको पात तिनवटा तिनवटा खाइदिन्छु क्या, यतापट्टि टिपेर होइन। कस्तो हुन्छ क्या, एउटा दुईवटा तिनवटा, तिनवटा पात टिपेँ होइन, खाइदिन्छु मैले पखालेर। मैले चाहिँ तिनटै पात अब सिरिप पारिदिन्छु, तिनवटा पात खाइदिएँ है। मेरो चाहिँ बिहान मर्निङ वाक अब सकिन लागेको छ है, एक्सर्साइज गरेर होइन। म चाहिँ मैपीबाट ओह्रालो लाग्दैछु, अब घरतिर फर्किँदैछु। मैपीमा पनि जस राम्रै छ एक्सर्साइज गर्नको लागि, यस्तो छ होइन। सर यस्तो ओह्रालो होइन, यस्तो सर हरियाली जस फ्रेस भइन्छ बिहान पख मर्निङ वाक गर्दाखेरि। बिहान बिहान हिँड्नुको मजै छुट्टै छ। यतिखेर चाहिँ 7 बजेको छ है, 7 बजिसक्यो। ओहो, म चाहिँ 5:30 बजी निस्केको, 6-7। ओके, स्यालरोटी, आज सेलरोटी खाइदिनु पऱ्यो क्या, स्यालरोटी, स्यालरोटी। मेरो पुन्टे चाहिँ, मेरो पुन्टे उठ्यो, कतिखेर उठेको छ?
म अघि नै।
कतिखेर?
अघि नै।
6:45तिर उठेको।
हो, एक्सर्साइज गर्यो होला नि?
एक्सर्साइज।
गर्यो, त्यसरी गरेको?
अनि फेरि बस्नु जाने, फेरि हामी पढ्दैछौँ के, ऊहरू पढिरहेको के, मैले सोधिरहेको के के भन्यौ तिमीले?
ओहो, के पढिरहेको छ र?
ऊ भनिदेऊ न त तिमी ने।
हिजोको परे।
अनि टाइप्स अफ हाउसको नाम भनिदेऊ त, के के हुन्छ है टाइप्सको हाउस, के के टाइपको हुन्छ घर?
STRAWSHOUSE।
आमा, खालि निहुरो निहुरो मात्रै ल्याएर पकाउँछ फेरि।
केही छैन तरकारी आज हेर्नु, आज तरकारी हेर्नु गएको त्यस्तो केही छैन, निहुरो र आलु पकाइदिउँ आज, छिटो छिटो पकाइदिउँ।
हँ? ल सबैजनालाई बाई।